हेर्नुहोस्, उहाँले हानिरहेको हिर्काइरहेको यो अवस्था कसले बनाए? पीडा कसले बनाए? यो सञ्चालकहरूले बनाएको पीडा।
सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद।
सहकारीमा बचत गरेको बचत पैसा फिर्ता नपाएर आगो तन्किएको पीडाको ज्वालामुखी हो यो। यो ज्वालामुखी जतिखेर पनि विस्फोट हुन सक्छ। यो पीडा जब विस्फोट हुन्छ, साँच्चीकै सहकारी ठग र यी राजनीतिज्ञहरूले जसरी संरक्षण गरेका छन्, यिनीहरूलाई यो आँधी तुफानले बगाउन सक्छ। सहकारी ठगहरूलाई कारवाही गर्न अब तपाईँ हामी एकजुट हुन जरुरी छ। त्यसैले सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, ठग सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। ठग सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। तिमीहरूले हेर ध्यानले, हामी रहर होइन, यहाँभित्र पीडाको ज्वालामुखी दन्किरहेको छ। यसले तिमीहरूलाई भगाउन सक्छ। यहाँभित्र रहेको पीडा जतिखेर पनि विस्फोट भएर बाहिर आउन सक्छ र तिमीहरूलाई भगाउन सक्छ। त्यसैले हामीले यो पीडालाई रोकिरहेका छौँ ताकि तिमीहरू सुध्रियौ।
र तपाईँहरू पीडितका चाहिँ मेन मुख्य जिम्मेवारहरू अब चाहिँ मेरै चाहिँ यहाँ चेम्बर पनि छ, मेरै कोठामा बसेर चाहिँ हामी सबै मिलेर चाहिँ काम गर्ने, योजना बनाएर अगाडि बढ्ने र चाहिँ जसले चाहिँ आज यो पीडासम्म तपाईँहरूलाई पुर्याउनु भएको छ त्यसलाई चाहिँ बागमती प्रदेश सरकारले कडाभन्दा कडा सजाय दिने र कारवाही अगाडि बढाउने र जति पनि उहाँहरूको सम्पत्ति छन् त्यो पनि हामीले चाहिँ जायदादहरू चाहिँ तत्कालीन रोका गर्ने किसिमको चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता कायम गर्दै
आउँदो चुनावमा चाहिँ हामीले स्थानीय चुनावबाट सुरु गर्छौँ चुनाव बहिष्कार। के तपाईँहरूलाई कुनै दुई मत छ भने भनिदिनु, छैन भने हात माथि गरेर साँच्चै सबैजनाले हात माथि गर्नुहोस्। यो छैन, सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हात माथि गरौँ, हात माथि गरौँ। यो समर्थन हो कि होइन? समर्थन हो कि होइन? हात हात, यो समर्थन महासङ्घको समर्थन हो कि होइन?
सहकारीका ठगहरूले हिँड्ने गरेका, सहकारीका ठगहरूले हिँड्ने गरेका छन्। एउटा नेपाली भान्सा हातले दिएर खुट्टालाई दुःख भने तपाईँहरूले खाइ नखाइ भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै बुझ्न पर्ला, राज्य सत्ताका आडमा बस्नेहरूले नै बुझ्न पर्ला। तपाईँहरूसँग आएर जति चिल्लाकुल्ला गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पचिसकेको छ।
हे सरकार न्याय दे, हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे।
हामी यहाँ पीडामा छौँ र धेरै पीडितहरूको पीडाहरू तपाईँले हेर्नुभएको छ। पछाडि आइरहेको यो जनशक्ति कुनै रहरले होइन, सहकारीमा बचत गरेको बचत पैसा फिर्ता नपाएर आगो तन्किएको पीडाको ज्वालामुखी हो यो। यो ज्वालामुखी जतिखेर पनि विस्फोट हुन सक्छ। यो पीडा जब विस्फोट हुन्छ, साँच्चीकै सहकारी ठग र यी राजनीतिज्ञहरूले जसरी संरक्षण गरेका छन्, यिनीहरूलाई यो आँधी तुफानले बगाउन सक्छ। त्यसैले यहाँ रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू अब पीडा बोक्दै घरमा रोएर पीडा बोक्दै घरमा बस्ने होइन। मैले बचत गरेको बचत पाएन भनेर पीडा बोक्दै बस्ने होइन। अब सहकारीमा रहेको बचत फिर्ता लिन स्वयं आफै लड्नुपर्छ। तपाईँ हामी एकजुट भएर थोपा थोपाले घडा भरिन्छ भने जस्तै हामी एक पछि एक जोडिँदै जाँदा महासागर समुद्र बन्न सक्छौँ। जतिखेर समुद्रमा जब विस्फोट हुन्छ, समुद्रको छालले यी टाउकेहरूलाई बगाउन सक्छ, यी भ्रष्ट सहकारी ठगका दलालहरूलाई बगाउन सक्छ। त्यसैले तपाईँ हामी एकबद्ध भएर अब एकजुट हुन छ, त्यो बाहेकको कुनै विकल्प छैन। सहकारी ठगहरूलाई कारबाही गर्न अब तपाईँ हामी एकजुट हुन जरुरी छ। त्यसैले सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, ठग सहकारी सञ्चालकका मतियार होसियार,
होसियार होसियार,
ठग सहकारी सञ्चालकका मतियार होसियार,
होसियार होसियार,
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
ठग सहकारी सञ्चालकका मतियार होसियार,
होसियार होसियार।
हेरिरहनु भएको छ यो आवाज। यहाँ हेर्नुहोस्, पछाडि रहेको यो र्याली कुनै रहर होइन, यो बाध्यता हो। पीडाले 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 आज यो अवस्थासम्म ल्याएको यो सरकार, यो राजनीतिज्ञहरू, तिमीहरूले हेर ध्यानले, हामी रहर होइन। यहाँभित्र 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 पीडाको ज्वालामुखी दन्किरहेको छ, यसले तिमीहरूलाई भगाउन सक्छ। यहाँभित्र रहेको पीडा जतिखेर पनि विस्फोट भएर बाहिर आउन सक्छ र तिमीहरूलाई भगाउन सक्छ। त्यसैले हामीले यो पीडालाई रोकिरहेका छौँ ताकि तिमीहरू सुध्रियौ। तिमी पनि असल नागरिक बन, तर लुट्न पाइँदैन। हे नेता हो, लुट्न पाइँदैन, ठग्न पाइँदैन नेपाली जनतालाई, ठग्न पाइँदैन सहकारी बचतकर्तालाई। त्यसैले अब हामीले सुनेर होइन, अब हेरेर होइन, हामी तिमीहरूका आश्वासनमा परेर होइन, अब प्रतिकार गरेर अगाडि बढ्दैछौँ। त्यसैले यो आवाज, यहाँ रहेका सहकारी पीडितहरूको यो आवाज, दन्किरहेको यो आवाज अब निप्दैन, सजिलै निप्दैन। त्यसैले हामीसँग भएको सम्झौता सरकारले तत्काल कार्यान्वयन गरी राम्रा र नराम्रा छुट्याएर अगाडि बढ्न जरुरी छ। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, एक हौँ।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू हाम्रो मुक्ति सर, साथै यस महासंघका सम्पूर्ण पदाधिकारीहरू, हाम्रा सल्लाहकारज्यूहरू, साथै उपस्थित यहाँ आउनुभएका आज सम्पूर्ण काठमाडौँमा रहनुभएका, प्रदेशमा रहनुभएका, साथै देशभरिका सम्पूर्ण 350वटा सहकारीका बचतकर्ताको पीडाको भारी बोक्नुभएका सम्पूर्ण संयोजकहरूलाई एकपटक हात माथि गरेर यहाँ उपस्थित रहनुभएका सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। आज यो महासंघ यो अवस्थासम्म ल्याउन हामीले धेरै सङ्घर्ष गरेका छौँ। 7वटा सहकारीबाट आज 350वटा सहकारी पुर्याउन सफल भएका छौँ। 350वटा सहकारी कतिपय त यहाँ अझै पनि आइसक्नु भएको छैन, कतिको पहुँच पुगेको छैन, कति आफै तर्केर हिँडिरहनु भएको छ। उहाँहरूको आफ्नो कथा व्यथा आफ्नै छ, पीडा छ। यो पीडा अब तपाईँहरूले घर छरछिमेकमा पोख्ने होइन, अब महासंघमा आएर पोख्ने हो। महासंघ महासागर बनिसकेको छ। यसले यो राज्यलाई पनि, यो भएको सरकारलाई पनि बगाउन सक्छ। यो कुराको हेरचाह होस् यो सरकारलाई भन्न चाहन्छु म। आज यहाँ आउँदै गर्दा र यो समयसम्म हामी आउँदै गर्दाखेरि आज 14 महिना प्रवेश गरेको छ। 14 महिनासम्म हामीले धेरै सङ्घर्ष गर्यौँ। गत वर्ष यही महिनामा हामीले यही ठाउँमा बर्सात भनेनौँ, हावा भनेनौँ, हुरी भनेनौँ, पानी भनेनौँ, रातलाई रात भनेनौँ, डेङ्गुलाई डेङ्गु भनेनौँ, बिरामी पर्दा पनि हामीले नडराएर आफ्नो मागलाई निरन्तर राख्दै गर्दा 63 दिन जब हामीले सङ्घर्ष गरिसकेपछि सहकारी मन्त्री रञ्जिता श्रेष्ठज्यू सडकमै आएर यही स्थानमा आएर आज पीडितहरू जहाँ औषधिको पोको ल्याएर बसिरहेका छन्, यही स्थानमा हामीसँग आएर भनेकी थिइन् कि तपाईँहरूको बचत फिर्ता हुन्छ, सरकारले तपाईँहरूको बचत फिर्ता गराउँछ। यो सरकारको दायित्व हो र सरकारले चैत मसान्तभित्र सहकारी बचतकर्ता पीडितको बचत रकम फिर्ता गराउँछ भनेर गरेको वाचा, गरेको सम्झौता आज कहाँ गयो? तिमीहरू कुर्सीमा रहन्जेल आम नागरिकको कथा र व्यथालाई भुल्नेहरूको दिन अब आउँदैछ। तपाईँ हामीले अब हरेक गल्ली गल्लीबाट आउँदो चुनावमा जसले हामीले भोट दिएर जिताएका छौँ ती नेताहरूलाई गल्ली गल्लीबाट लखेट्नुपर्छ। हो कि होइन साथीहरू? एउटै आवाजमा।
होला। हिजो हामीले काङ्ग्रेसमा भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, राजपालाई अहिले भर्खरै उम्रिँदै गरेको राजपालाई पनि भोट हाल्यौँ, राप्रपालाई भोट हाल्यौँ, सबैलाई हाल्यौँ भोट। तर के पायौँ? आज हाम्रो आवाज, यति धेरै जनमानसको आवाज, 74 लाख नेपाली जनताको आवाज खै त बोलेको ती नेताले? कसै कसैले बोलेका छन्, हामीले देखेका छौँ। राप्रपाबाट एक दुईजनाले बोलेका छन्, काङ्ग्रेसबाट दुई चारजनाले बोलेका छन्। अन्य चाहिँ कहाँ गए? अन्य दल कहाँ गए? कता हराए? तिनीहरूको हामीले एक एकलाई यो आँखाभित्र बन्द गरेर राखेका छौँ। तिनीहरूको फोटो छौँ कि छैनौँ? ती नेताहरूको फोटो हामीले यो आँखाभित्र कैद गरेर राखेका छौँ। यसको बदला आउँदो 84मा लिन्छौँ। लिन्छौँ कि लिँदैनौँ भन्नुहोस्। हामी यहाँ राजनीति गर्न आएका छैनौँ र हामी राजनीति गर्न पनि खोजेका छैनौँ। ठिक छ, एमाले हुन्छ हाम्रो मागलाई सम्बोधन गरिदियोस्, काङ्ग्रेसले हुन्छ गरिदियोस्, हामी हात समातेर हिँड्न तयार छौँ, त्यही नेता मान्न तयार छौँ। तर आज गरिब जनता आफूले बचत गरेको बचत नपाएर तडपिरहेको छ। यहाँ आएर हाम्रो हात थामिदेऊ नेता, ए नेताजु हो, ए मन्त्रीज्यू हो, हाम्रो हात थामिदियो होइन भने तिमीहरूको कुर्सीमा अब सहकारी पीडितहरू पनि पुग्न सक्छन्। कि कसो साथी हो? त्यसैले हामी चाहन्नौँ कि राजनीति तिमीहरू जस्तो झुटो नाटक गर्न हामीलाई आउँदैन, हामी गर्न पनि चाहन्नौँ। तिमीहरूलाई नै त्यो शुभकामना, त्यो कुर्सी पनि तिमीहरूलाई शुभकामना। तर बचतकर्ताको बचत यदि फिर्ता भएन, 84 भन्दा अगाडि भएन, 83 कट्यो भने स्थानीय चुनावदेखि लिएर आउँदो चुनावमा चाहिँ हामीले स्थानीय चुनावबाटै सुरु गर्छौँ चुनाव बहिष्कार। के तपाईँहरूलाई कुनै दुई मत छ भने भनिदिनुहोस्, छैन भने हात माथि गरेर साँच्चीकै सबैजनाले हात माथि गर्नुहोस्। यो जोस भएन, सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हात माथि गरौँ, हात माथि गरौँ। यो समर्थन हो कि होइन? समर्थन हो कि होइन? हात हल्लाउँ हात। यो समर्थन महासङ्घको समर्थन हो कि होइन? यो हात त्यसै अगाडि बढेको छैन, यो हात त्यसै अगाडि बढेको छैन। यो दुःख र पीडाले हिजो हामी यहाँभित्र सबै दलका विश्वासिलो पात्रहरू पनि यही छौँ, छैनौँ त? छौँ। तर के गर्यो? के गर्यो? के गर्दैछ? कतै हामी बचतकर्ता है सडकमा बसेर रुनु पर्ने, कराउनु पर्ने, आफ्नै पैसा भिख मागे जसरी सडकमा बसेर भिख माग्नु पर्ने छ। यहाँ कानुन छ, यहाँ न्याय छ? देख्नुभयो न्याय कसका लागि बनेका हुन् कानुनका ती दफाहरू? कसका लागि बनेका हुन्? सहकारी ठग लुटेराहरूका लागि हो, संरक्षण गर्नका लागि बनाएको हो। अब त अति भयो, बोल्नै पर्ने भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही छैन तपाईँसँग बाँकी। अब तपाईँ यही जनताको सहारामा बाँच्ने हो भने सहकारी पीडितको आवाज चाहिँ अब सुनिदिनुहोस्, होइन भने अब सहकारी पीडितले यो देश कब्जा गर्न सक्छन्, यो कुराको हिक्का रहोस्। के हामीसँग देश कब्जा गर्न सक्ने ल्याकत छैन? तपाईँ हामीसँग छैन? छ भने यही सही कराएर गर्नुहोस्। छ कि छैन हामीसँग ल्याकत? हामी यो देश हाँक्न सक्ने ल्याकत पनि राख्छौँ र सहकारी लुटेरा र ठगहरूलाई फेरि घिसार्दै त्यही कस्टडीमा यही प्रहरी लगाएर तिनीहरूलाई थुनेर फेरि हामीले आदेश दिने दिन पनि आउन सक्छ। सक्दैन त साथी हो? हामीमा के कमी छ?
सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद। सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद। सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। हे सरकार न्याय दे, हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे। दायाँ बायाँ छरेर व्यवसाय गरेर बसिरहेका आदरणीय महानुभावहरूले हेर्नुहोस्, आज हामी यो जुन एउटा र्याली गरेका छौँ, यो कुनै हाम्रो रहर थिएन। यो।
ठिक छ मान्छे है, स्टेटमा लिनु भयो।
सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी पिडित बचतकर्ता महासंघ जिन्दाबाद। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। हे सरकार न्याय दे, हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे। माया माया छोडेर व्यवसाय गरेर बसिरहेका आदरणीय महानुभावहरूले हेर्नुहोस्, आज हामी यो जुन एउटा र्याली गरेका छौँ, यो कुनै हाम्रो रहर थिएन। यो
पहिलो सरकार कान।